गत शुक्रबार मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीको एकल बलमा गठन भएको बालेन शाह नेतृत्वको सरकारले 24 घण्टा नबित्दै ठूलो एक्सन लियो। जेन्जी आन्दोलनमा नवयुवाहरूमाथि दमन, अन्याय र अत्याचार गरेको आरोपमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक जस्ता हाई प्रोफाइल विरुद्धमा एक्सन लिँदै शनिबार बिहानै उनीहरूलाई पक्राउ गर्यो। प्रहरीले उनीहरूलाई भक्तपुर स्थित उनीहरूकै निवासबाट पक्राउ गरेको थियो। यता अर्कोतिर आइतबार मात्रै पनि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नेपाली कांग्रेसका नेता तथा पूर्व ऊर्जा मन्त्री दीपक खड्कालाई पक्राउ गरेको छ। उनलाई आइतबार बिहान सीआईबीको टोलीले पक्राउ गरेको हो। जेन्जी आन्दोलनको क्रममा उनको निजी निवासमा आगजनी हुँदा नेपाली सहित कैयौं विदेशी मुद्रा फेला परेको थियो। त्यसैले सम्पत्ति शुद्धिकरण विषयमा छानबिन गर्न उनलाई नियन्त्रणमा लिएको सीआईबीले जनाएको छ। त्यस्तै उनीमाथि स्काउटको जग्गा हिनामिना गरेको आरोप पनि छ। यता सरकारले 3 पूर्व प्रधानमन्त्रीहरूको सम्पत्तिमाथि पनि छानबिन सुरु गरेको छ। सम्पत्ति शुद्धिकरण विभागको पत्रको आधारमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहालको सम्पत्तिमाथि छानबिन सुरु गरेको हो। यसरी श्रृङ्खलाबद्ध रूपमा विभिन्न मुद्दामा मुछिएका हाई प्रोफाइल व्यक्तिहरूमाथि सरकारले अनुसन्धान थाल्नाले पनि सरकारको आफ्नो पहिलो टार्गेट भ्रष्टाचार र कुशासनको अन्त्य गर्नु रहेको संकेत दिएको छ। यता बालेन नेतृत्वको सरकारले विगतमा सत्तामा पुगेर शक्तिको दुरुपयोग गरेर काण्ड मचाएकालाई पक्राउ गर्न थालेपछि पुराना दलहरूमा भने छटपटी बढेको छ। आफ्ना अध्यक्ष पक्राउ परेकै दिन एमाले त आफ्नो भातृ संगठनलाई सडकमै उतार्यो, तर एमालेका कार्यकर्ताहरूको सडक प्रदर्शन भने अराजक देखिन्थ्यो। उनीहरूले आफै अनेक बहानामा प्रहरीमाथि जाइलाग्न खोजेको देखिन्थ्यो। एक व्यक्तिलाई त उनीहरूले आफूहरूलाई झोले भनेको आरोप लगाउँदै सामूहिक रूपमा कुटपिट नै गरे।
एमालेका कार्यकर्ताहरूले यति बेला एकजना व्यक्तिलाई कुटपिट गरिरहेका छन्। व्यक्तिलाई उहाँ देख्न सक्नुहुन्छ तपाईँले दृश्यमा कुटपिट गरिरहेको अवस्था छ। एमालेका कार्यकर्ताहरूले एकजना व्यक्तिलाई हातपात गरेको अवस्था छ।
यता संवैधानिक कांग्रेसको मान्यता गुमाएको शेरबहादुर देउवा पक्षका नेताहरूले शनिबार बैठक बसेर सरकार विरुद्ध कानुनी र राजनीतिक रूपमा प्रतिवाद गर्ने चेतावनी दिइसकेका छन्। आफ्नो कार्यकर्ताहरूलाई सडकमा उतार्ने देउवा पक्षका नेताहरूले निर्णय समेत गरेका छन्। तर सानेपामा बसेको आधिकारिक कांग्रेसको बैठकले कार्की आयोगको प्रतिवेदनको आधारमा एमाले अध्यक्ष केपी शर्मा ओली र आफ्ना नेता रमेश लेखक पक्राउ परेको प्रति आपत्ति जनाए पनि कुनै विरोधका कार्यक्रमहरू भने तय गरेको छैन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा राजु आचार्य, काठमाडौँ।